अब कहाँ ठिक पर्छ?
यहाँ रहन्थ्यो के हो, अलि देखिन्छ टुप्लुक्क।
त्यहीँ ठिक हुन्छ।
होस्।
तर यहाँ कलमहरू राख्दा चलाख मान्छेले जिम्मेवारी र यो सबै जोडिने वातावरण पाउँछन् अरे के, बुधबार जोडिने मान्छेले
सोमखेती बुधको।
त्यस्तो भन्छन्। आज त्यस्तो महत्त्वपूर्ण व्यक्ति यहाँ उपस्थित हुनुहुन्छ, जसका लागि हामी विश्व हिन्दु महासङ्घ नेपालको केन्द्रीय कार्यालयमा आज हाम्रो केन्द्रीय कार्य सम्पादन समितिको सदस्य आदरणीय माताजी राधादेवी पाण्डेज्यू र हाम्रो केन्द्रीय कार्य सम्पादन समिति सदस्य सचिवालय पनि सदस्य हुनुहुन्छ हाम्रो राजुगुरु राजुराज फुयाल गुरु, जसले दुबईमा पनि त्यत्रो सङ्गठन विस्तार गरेर आउनुभएको छ।
हजुर।
यहाँ पनि एकदम प्रभावकारी तरिकाले लाग्नु भएको छ। सबैलाई स्वागत गर्छु। म्याडम यहाँ व्यवस्थापकको रूपमा म्याडम हुनुहुन्छ, म्याडमलाई पनि स्वागत गर्दै मैले आज यो विश्व हिन्दु महासङ्घ नेपालको केन्द्रीय कार्यालयमा यस्तो महत्त्वपूर्ण धार्मिक व्यक्तित्व यहाँ उपस्थित हुनुभएको छ, आदरणीय श्री योगराज पाण्डे रञ्जनज्यू। उहाँलाई हामी आज विधिवत रूपमा विश्व हिन्दु महासङ्घको आजीवन सदस्यता प्रदान गरेर विश्व हिन्दु महासङ्घमा जोड्दैछौँ। हुन त हामीले एउटा विश्व हिन्दु महासङ्घमा जोडिने क्राइटेरियामा के भनेका छौँ भने धार्मिक सङ्घ संस्थाहरूमा आबद्धता भएको अथवा धार्मिक कार्यहरूमा संलग्न भएको भनेपछि त हामी जन्मैदेखि हाम्रो धर्म कर्म हामीले त एक दिन ननुहाइकन खाएकै छैनौँ, ननुहाइकन खानै सकिन्न, जप ध्यान नगरिकन, गायत्री जप नगरिकन। त्यसैले यस्तो महत्त्वपूर्ण व्यक्तित्व, धार्मिक व्यक्तित्व हुनुहुन्छ आदरणीय श्री योगराज पाण्डेज्यू। उहाँलाई म यहाँ लेखिएको विवरण पढेर सुनाउन चाहन्छु। विश्व हिन्दु महासङ्घ नेपाल काठमाडौँ प्रमाणपत्र श्री योगराज पाण्डे रञ्जनज्यू, ठेगाना शिवपुरी 7 नुवाकोट, हाल तारकेश्वर 10 काठमाडौँलाई विश्व हिन्दु महासङ्घ नेपालको विधान 2060 को तेस्रो संशोधन 2076 को परिच्छेद 3 को दफा 13.3 अनुसार आजका मितिदेखि लागू हुने गरी विश्व हिन्दु महासङ्घ नेपालको आजीवन सदस्यता दिइएको छ। यहाँको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै सधन्यवाद यो प्रमाणपत्र प्रदान गर्दछौँ। अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी, महासचिव रामचन्द्र तिवारी।
धन्यवाद, जय होस्, कल्याण होस्, मङ्गल होस्।
यहाँ धेरै कुराहरू यहाँ आचार संहिता सहितका विषयवस्तुहरू यहाँ लेखिया छ, गुरुले यसलाई अध्ययन पनि गर्नुहुन्छ।
टिका लाउनु।
र मलाई यो आज आदरणीय गुरुलाई आजीवन सदस्यताको आधिकारिकता प्रमाणित गर्न भगवानको आशीर्वाद स्वरूप माताजीलाई म अनुरोध गर्दछु, राधादेवी पाण्डे माताजीलाई टीका लगाइदिनु हुन र रुद्राक्षको मालाद्वारा सम्मान गरिदिनु हुन म आदरणीय राजुराज फुयाल गुरुलाई हार्दिक अनुरोध गर्दछु।
लगाइदिउँ।
स्वागत छ विश्व हिन्दु महासङ्घमा।
जय होस्।
यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। गुरु अलि अनि यो पनि सबै आउने गरी फोटोमा
यहाँहरूले मलाई आफ्नो यस पवित्र कार्यस्थलमा, यस
गुरुको यहाँ बोल्ने समय नै छ नि गुरु।
विश्व हिन्दु महासङ्घमा मलाई आबद्ध गराउनु भयो, त्यसको लागि हृदयदेखि आभार व्यक्त गर्दछु। कुनै पनि कार्य सुरु गर्दामा एउटा मन्त्र पढ्नु रे भन्थे, वक्रतुण्ड महाकाय सूर्यकोटि सम्प्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हजुर,
जय होस्, मङ्गल होस्, कल्याण होस्। यस विश्व हिन्दु महासङ्घ नेपाल फस्टाउँदै जाओस्, यसमा मेरो पनि हातेमालो गरेर अगाडि बढ्ने, सहकार्य गर्ने आशा र विश्वासको साथ आएको छु। यहाँहरूको माया ममता पाइरहँ। जय होस्, कल्याण होस्, मङ्गल होस्।
आभारी छु।
कस्तो छ भने यो सही क्यान्डिडेटको पर्खाइ रहेछ। वास्तवमा जो गर्न सक्ने सामाजिक भावना र साँच्चै धर्मलाई चाहिँ फैलाउन सक्ने व्यक्तित्वहरूको पर्खाइमा खोजीमा छ जस्तो लाग्छ। नेपालमा विश्व हिन्दु महासङ्घले जति गर्नुपर्ने हो त्यस्ता खालको व्यक्तित्वहरू जो राष्ट्रको ठ्याक्कै मेल खान्छ कि यहाँ पनि जस्तो लाग्छ मलाई। जसरी राष्ट्रले चाहिँ तिनवटा दललाई फ्याँकिदियो नि जेनजीले, यहाँ पनि एउटा जेनजीको चाहिँ आवश्यकता छ जस्तो लाग्छ विश्व हिन्दु महासङ्घलाई पनि। अब उहाँले चाहिँ त्यसलाई भरमग्दुर प्रयत्न गरिराख्नु भएको छ, सबै साथीहरूले गरिराख्नु भएको छ। यहाँलाई पनि एकदमै मैले यो उहाँले अवसर दिनुभयो होइन, स्वागत गर्न पाएँ। हामी सँगै हातेमालो गर्दै यो चाहिँ नि धर्मको काम हो। यसमा वास्तवमा हामी व्यापार होइन कि मानसिक रूपमा न पद प्रतिष्ठा, न व्यापार, न सम्पत्ति, न आर्जन, न लोभ, एउटा जुन आशा छ नि, आशालाई ढोका बाहिर राखेर हाम्रो बचेको समय यो दया क्षमा करुणा भन्छ नि, धर्मको मूल अर्थ दया क्षमा करुणा प्रेम, यो चिजलाई हामी फैलाउन सफल हौँ राष्ट्रभरि। यहाँलाई पनि यसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।
सानो दुई शब्द फेरि यहाँ व्यक्त गरिदिनुहुन्छ है त।
आभारी छ। अब माताजीले धेरै पहिलादेखि नै
महासचिवज्यू, सरकारी माताजी यहाँ केन्द्रीय सदस्य है, यहाँ केन्द्रीय सदस्यज्यू, आजभोलि भर्खरै नवप्रवेश गर्नुहुन्थ्यो, सबैलाई मेरो नारायण हरिओम।
हजुर।
अब अरू धेरै भन्नुभन्दा पनि होइन, अब हाम्रो यहाँ लेखेर राखेको छ धर्म रक्षति रक्षत भनेर होइन, धर्मको रक्षति रक्षत, रक्षतै त गर्ने हो। त्यसकारण अब आज भगवान्ले आफै चाहिँ पशुपतिनाथले जाउँ जाउँ पारेर मलाई लैदिए भनेको भावहरू चाहिँ मैले हजुरसँग एउटा उमेर पनि मिल्छ, एउटा साथ सङ्गत पनि मिल्छ, जहाँ जाँदा पनि होइन। अब यो चाहिँ यो धर्मलाई एकबद्धता गरेर लाने र होइन, यसलाई चाहिँ उमलाएर लाने, हामी चाहिँ वैदिक सनातनी हिन्दू नै हो नि त। हामी त चुनावमा कहाँ यो चाहिँ हाम्रो न जनमत सङ्ग्रह भएको छ न केही छ, दलीय व्यवस्था आ हो, धर्म त एकजनाले त्यहाँ बोलेर मिल्का हो, यो हाम्रो हिन्दू धर्म त जनमत सङ्ग्रह गरेर फालेको त होइन नि त। त्यसकारण हामी सबै भएर भगवान् पशुपतिनाथले भने नि हिजो शङ्कराचार्य त्यति कलिलो उमेरमा जाँदा नि उहाँका वाणी कता छन्? ओम शङ्करम शङ्कराचार्यम केशवाद नारायणम सूत्रभाष्यम कितौ वन्दे भगवन्तौ पुनः पुनः ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिनी यो ममत व्याप्त देहाय दक्षिणामूर्तैनम। यसको अर्थ त मैले गुरुदेवहरूबाट भनिरहनु पर्दैन जस्तो लाग्छ होइन, अर्थ नबुझी फेरि यो कथा भनेर पनि हुँदैन। त्यसकारण हामी केही होइनौँ हो त, हाम्रो यो देह पनि के छ त होइन, तर छौन्जेली हामी मानव प्राणीले चाहिँ आफू केही गरौँ। भगवान् कृष्ण पनि जन्मदा हाम्रै जस्तो मानव रूप लिएर आउनुभयो, कहिल्यै पनि उहाँले सुख भन्ने भोग्दै नभोगिकन कृष्ण बनेर जानुभयो र विश्व हिन्दु महासङ्घमा प्रवेश गरेर नि विश्व हिन्दु महासङ्घको त्यही नै कृष्ण पद रहेर चाहिँ काममा अकण्ठ होस् भन्दै म भगवान् श्री पशुपतिनाथसँग यही वरदान माग्दछु भन्दै मेरो भनाइ यहीँ विराम गर्छु। हस्, नारायण हरि ओम।
आभारी छ।
आज 2082 साल कार्तिक महिनाको 12 गते विश्व हिन्दु महासंघ नेपालमा आएर आजीवन सदस्य बन्ने मौका पनि मिल्यो। यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। जय होस्, कल्याण होस्, मङ्गल होस्, जय होस्।
बहिनीको के छ हालमा? ठिक छ घर सब ठिक?
सानोमा छोराको यात्रा विश्व हिन्दु महासङ्घतिर। जय होस्, कल्याण होस्, मङ्गल होस्।